It's clear छ अनि
ओके, लाइभ गयौँ हामी। दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु।
Hello, good morning guys.
मेरो गेस्ट हुनुहुन्छ मीरा Rai. मीरा, स्वागत छ।
Thank you so much दाई। नमस्ते for everybody. अनि गुड मर्निङ फ्रम काठमाडौँबाट। बिहानी बिहानी तातो तातो सबैलाई गुड मर्निङ।
ओके, काठमाडौँबाट हुनुहुन्छ। ओके, मेरो गेस्ट चाहिँ मीरा राई हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँसँग समय छ भने केही क्षण सुनिदिनुहोस्। बडो टेक्निकल्ली हामी स्काइपबाट कनेक्ट गर्दैछौँ र यो फेसबुकमा लाइभ गर्दैछौँ। खास चाहिँ के हो भने मिरासँग मेरो फर्स्ट टाइम इन्टरभ्यू होइन, म पटक पटक इन्टरभ्यू गर्छु र मेरो प्रिय बहिनी पनि हो, जसले अरूको लागि राम्रो सोच्छ त्यो मान्छे असल बहिनी हो।
हजुर दाई।
र मैले त भनेको के भनेको छु भने मीरा राईलाई हामीले कनेक्ट गर्नुपर्ने कारण के हो, थुप्रै कारणहरूमध्येमा मीरा चाहिँ यस्तो व्यक्ति हो जसले अरूको लागि एउटा चाहिँ आफूलाई चाहिँ सेक्युरिटी इन्सिक्योर फिल नगरिकन अरूलाई चाहिँ आफूभन्दा राम्रो बनाउन खोज्ने मीरा राईलाई मैले कनेक्ट गरेको छु। सो मीरा, केमा बिजी हुनुहुन्छ?
हजुर दाई नमस्ते। हजुर दाई, thank you so much for दाई।
केमा बिजी हुनुहुन्छ?
अनि सबै हङकङ फ्यामिलीलाई प्लिज स्टे सेफ। अनि मैले चाहिँ यो आउने मार्च 7 र 8मा चाहिँ मेरो गाउँमा लाइक एभ्री इयर यो पाँचौँ भोजपुर रेस एडिसन रेस चाहिँ अर्गनाइज गर्दैछु। यो वर्ष चाहिँ 50K लामो रेस अर्गनाइज गर्दैछु। अनि सबैको यो चाहिँ हामी सबैको रेस हो भन्दै हजुरहरूप्रति सपोर्टको आशा गरिरहेको छु।
दाजुभाइ दिदीबहिनी, यहाँहरूले कुरा बुझिहाल्नुभयो। मिराले सहयोगको अपेक्षा पनि गर्दैछ, सहयोगको अपेक्षा पनि गरेको छ मीरा राई। दाजुभाइ दिदीबहिनीहरू, मीरा राईको बारेमा मैले धेरै भनिरहनु पर्दैन। अस्तिको हप्ता क्यानाडामा हुनुहुन्थ्यो अनि संसारले चिनेको तर नेपालले नचिनेको हाम्री बहिनी अघि, तर आफ्नो लागि जुन रेस अर्गनाइज गर्नुहुँदैछ मलाई अत्यन्तै खुसी लाग्यो। बहिनी, किप it up, नथाक्नुहोस्। मलाई थाहा छ नेपालमा काम गर्नु गाह्रो छ, त्यो पनि भोजपुरमा लगेर तपाईँले जुन लेभलमा रेस गर्न कोसिस गर्दै हुनुहुन्छ त्यो त झनै गाह्रो हो। किन भोजपुर रेस अर्गनाइज गर्नुभएको सुनौ न।
ए यो चाहिँ लाइक भनौँ न डिफ्रेन्ट कन्ट्रीमा गएर कम्पिटिसन मैले चाहिँ गरेर भनौँ न मैले अब I'm so lucky to represent मेरो देशलाई। अनि त्यो भएको कारणले अब मेरो गाउँ अर डिफ्रेन्ट ठाउँ जिल्लामा चाहिँ हामी we live in the trail. अनि हामी चाहिँ उकालो ओह्रालो हरेक हाम्रो दैनिक जीवन चाहिँ ट्रेलमा हुने भएको कारणले अब सुरुमा मैले जसरी रेस स्टार्ट गर्दाखेरि चाहिँ मलाई पनि थाहा छैन यो ट्रेल रनिङ अल्ट्रा म्याराथन भन्ने बारेमा। तर सडनली सम भनौँ न 5-6 वर्ष अगाडि चाहिँ मैले यो अपर्च्युनिटी पाएँ। Then now भनौँ न सबैको यङ जेनेरेसन भाइ बहिनीहरूको पनि they are feeling they wants to do like me के। अब म त एउटा अपर्च्युनिटी सबैको सपोर्टबाट I'm here now होइन। सबैले चिन्नुहुन्छ, सबैको भनौँ न म डिफ्रेन्ट कन्ट्रीमा जान्छु, उहाँहरूले जस पोजिटिभ ढङ्गले उहाँले चिन्नुहुन्छ मिरा भन्दा एकदम भनौँ न they are encourage themself when भनौँ न मलाई भेट्दाखेरि मलाई एकदम धेरै खुसी लाग्छ। अनि सम इयर्स चाहिँ अब कसैलाई मलाई थाहा थिएन, like they didn't recognize to me होइन। Now everybody they recognize. अनि म एकदम थ्याङ्क्सफुल सबैलाई, सबैको साथ सहयोग हजुरको मायाले गर्दाखेरि आइएम यो ठाउँमा छु अहिले चाहिँ। अब यसलाई चाहिँ निरन्तर ट्रेल रनिङलाई प्रमोट गर्नको लागि चाहिँ र म जस्तै दौडिन चाहने भाइ बहिनीहरूलाई चाहिँ एउटा पुल बन्ने काम चाहिँ मेरो म चाहिँ बन्ने र जुन सबैको सपोर्टबाट म यहाँ छु र आउने यङ जेनेरेसनलाई म जस्तै कुदेर उनीहरूको लाइफ चेन्ज अर उनीहरूले जितेर नेपालको नाम रिप्रेजेन्ट गर्यो भने that is big for not भनौँ न आफ्नो व्यक्तिगत नभइकन देशको लागि नै हुने भएको कारणले यो अल्ट्रा म्याराथन चाहिँ नेपालको लागि बेस्ट प्लेस भएको कारणले मैले सकुन्जेल म स्टिल भनौँ न दौडिरहेको छु। त्यही पनि म आउने यङ जेनेरेसनलाई पुल बनाइदिने काम गर्नको लागि चाहिँ मैले यो रेसहरू गरिराखेको छु। लाइक मैले जानेको कुराहरू चाहिँ सेयर गरिरहेको छु। अनि यहाँ चाहिँ यो भनौँ न भाइ बहिनीहरू they are very interest to भनौँ न पार्टिसिपेट र विदेशहरूमा उहाँहरूको पर्फर्मेन्स गर्नको लागि चाहिँ आतुर हुनुहुन्छ। त्यो भएको कारणले मेरो जुन एउटा संस्था छ मेरो राई इनिसिएटिभ, त्यसबाट चाहिँ यङ जेनेरेसन भाइ बहिनीहरू, मैले चाहिँ स्पेसली बहिनीहरूलाई सपोर्ट गरिरहेको छु। अहिले चाहिँ 2018बाट अहिले भनौँ न 5जना एभ्री इयर सपोर्ट गरेर अनि एक्सन इन पर हङकङको ट्रेल रनिङ गर्ल सिस्टरहरूले केही फन्ड राइज गरेर मैले काम गरिरहेको छु। र लाइक त्यसरी लाइक यो ट्रेल रनिङलाई चाहिँ I really want to promote how possible होइन। अनि त्यो भएको कारणले यो भोजपुर ट्रेल रेस चाहिँ हरेक वर्ष एउटा गाउँ पनि जाने, गाउँलाई कहिले बिर्सिन सकिँदैन, आफ्नो जन्मेको ठाउँ आफूले भनौँ न।
हो हो। ओके मिरा, एउटा कुरा नि, औसत मानिसहरू जब उचाइ पाउँछन्, हाइटमा पुग्छन्, अति सेलिब्रिटी बन्छन्, अनि सेलिब्रिटी बनिसकेपछि तल हेर्दैनन्, तल हेर्दै हेर्दैनन् कि तल हेर्दैनन्। तर मीरा राई अस्ति भर्खरै क्यानाडामा हुनुहुन्थ्यो, 2-4 दिन अगाडि क्यानाडामा हुनुहुन्थ्यो, हङकङ ट्रान्जिट भएर नेपाल गएर भोजपुर जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि म थाइल्यान्डमा थिएँ। थाइल्यान्डबाट हङकङ हुँदै फेरि गाउँ गएर मेरो बिबिसी लाइक रेडबुलबाट डकुमेन्ट्री गर्दै म एकदम व्यस्त छु। तर अनि मेरो च्यालेन्ज पनि छ, म रनिङ ट्रेनिङलाई पनि निरन्तर दिँदै अनि म चाहिँ I really want सबैको सपोर्टबाट चाहिँ म यो ठाउँमा छु।
हजुर, यो महिनामा मात्रै मीरा राई थाइल्यान्डमा जानुभयो, थाइल्यान्ड पछि मीरा राई क्यानाडा जानुभयो र क्यानाडा पछि फेरि काठमाडौँ आएर जाँदै हुनुहुन्छ।
र यङ जेनेरेसनलाई चाहिँ आफ्नो
मैले भन्नु खोजेको चाहिँ औसत मान्छेहरू जब सेलिब्रिटी बन्छन् आफ्नो धरातलभन्दा तल आउन मन पराउँदैनन् र उहाँहरू माथि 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 मात्र महसुस हुन्छ, एउटा घमण्ड अहङ्कार बढेर जान्छ। तर मीरा राई किन त्यस्तो व्यक्ति हुनुभयो जुन तपाईँले अरूलाई पनि त डेन्जर भयो नि, अरूले तपाईँलाई जित्छन् नि बहिनी, होइन र? तपाईँले जित्यो भने तपाईँलाई गाह्रो हुँदैन?
त्यो हजुर, मलाई चाहिँ यस्तो लाग्छ, म जुन ठाउँमा छु नि, यो हजुरको सबै सपोर्ट माया र त्यो जुन मायाले गर्दाखेरि मलाई यो ठाउँमा पुऱ्याउनु भएको, यो नाम दिनुभएको कारणले म जुन मेरो म जस्तै मैले धेरै दुःखहरू गरेको छु, म जस्तो जुन भनौँ म एउटा चाहिँ अपर्च्युनिटी पाएर यो ठाउँमा पुगेको, म जस्तो धेरै रनरहरूदेखि लिएर केही गर्न सक्ने क्षमता उहाँ छ, उहाँहरूलाई चाहिँ उहाँहरूको त्यो क्षमतालाई चाहिँ माथि ल्याउनको लागि म भनौँ न अन्तिमसम्म I try my best what's possible, त्यो चाहिँ मेरो दायित्व हुन्छ। अनि त्यो भएको कारणले म चाहिँ how possible, म लास्ट इयर इन्जुर थिएँ, रिकभरी गरिरहेको छु र मैले I am very lucky to भनौँ न ह्याभ यो इनिसिएटिभबाट सोसल वर्कहरू पनि काम गर्ने कामहरू गरिरहेको छु। लाइक काठमाडौँको ट्रेलहरूमा ट्रेल किनदेखि लिएर भर्खर के अरे क्यानाडाबाट झर्नु बित्तिकै मैले जुन महिलाहरूलाई लाइक मेन्स हुँदाखेरि लाउने कपहरू, मुन कपहरू बाँड्ने त्यस्तो कामहरू पनि गरिरहेको छु। I really love to do something सोसलको लागि पनि।
ओ गुड, होइन, एकदमै खुसी लाग्छ बहिनी, यी कामहरू त तपाईँको अवश्य पनि राम्रा नै छन्, हामी सबैजनाले एप्रिसिएट गरेको।
त्यस्तै।
अनि यो भोजपुर ट्रेल रेसको 5औं सिरिज अर्गनाइज गर्दै हुनुहुन्छ, काठमाडौँतिर त गर्नु नै हुन्छ, अनि यसरी गाउँमा गर्नु त असाध्यै महँगो, असाध्यै खर्चालु, कसरी धान्दै हुनुहुन्छ त नि?
हजुर। मैले चाहिँ लाइक यो खर्चहरू धेरै अब अन्तिममा चाहिँ के खर्चमै अलिकति गाह्रो हुन्छ होइन, तर मैले चाहिँ डिफ्रेन्ट वे अब थोरै थोरै आइएम।
हो दाजुभाइ दिदीबहिनीहरू, मिरासँग कनेक्ट गरिरहेको छु, सायद मिराजी फेरि कनेक्टमा आउनुहुन्छ होला। बहिनीमा केही उहाँको डिस्कनेक्ट भएको छ, फेरि पनि म उहाँलाई कनेक्ट ब्याक गर्छु नै अवश्य पनि, सायद नेटको समस्या पनि हुनसक्छ। दाजुभाइ दिदीबहिनीहरू, यो घडीमा तपाईँलाई म उहाँको जस उहाँ कनेक्ट आएपछि म अवश्य पनि म राख्छु नै, तर यो बिचमा म तपाईँलाई दिनुभएको कमेन्टहरू पनि म राख्छु र मेरा बहिनीलाई सदैव शुभेच्छा, उहाँको उत्तरोत्तर प्रगतिको कामना भनेर भन्नुभएको रहेछ। त्यस्तै गरेर म हेर्दैछु मीरा बहिनीलाई नमस्कार देवराज भाइ र मीरा बहिनीलाई भन्दै हुनुहुन्छ हाम्रो देवमान दाईले। Thank you so much. Okay ओके, मीरा बहिनी फेरि पनि yes, no problem, Mira is back again.
के भयो? दाइ? network is doesn't काम गर्दैछैन,
Mira ठिक छ, केही छैन। हामी बडो हामी यस्तो यस्तो स्मार्ट, एकछिन अगाडि मैले स्मार्ट टेक्नोलोजी सम्बन्धी कुरा गरेको थिएँ।
नेटवर्कले काम गरेन दाइ।
यति स्मार्ट टेक्नोलोजी युज गर्छौँ हामी कि हामी मीरा राईलाई जे गरेर पनि लिएर आउँछौँ, हुन्छ?
हजुर दाइ,
ओके, मैले भनेको प्रश्नको उत्तर दिनुहोस्, कसरी तपाईँले अर्गनाइज गर्दै हुनुहुन्छ?
हजुर दाइ,
किन मीरा राई इनिसिएटिभ भनेर पनि तपाईँले सुरु गर्नुभएको छ होइन? अब हामी के गर्ने होला? यहाँ हाम्रो अमर सरले पनि भन्दै हुनुहुन्छ कि we need funding, फन्डिङको लागि स्वरको लागि शब्द मात्र होइन, हामी बधाई मात्र होइन, हामी मीरा राई जस्तो मान्छेहरूलाई केही केही लाइसीको पनि व्यवस्था गरौँ भन्ने नै हो मेरो लास्टली इन्टेन्सन। पहिला भूमिका बाँध्दै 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 तपाईँहरूलाई केही मीरा राईलाई पनि केही हामी सपोर्ट गरौँ भन्ने मेरो अनुरोध हो। र दाजुभाइ दिदीबहिनीहरू, यदि कोही इच्छुक हुनुहुन्छ मीरा राईलाई सपोर्ट गर्न चाहनुहुन्छ भने, त्यही त तपाईँको नेटवर्क कमजोर।
हजुर। हेलो दाइ,
हजुर, म कनेक्ट गर्दैछु बहिनी, मलाई भिडियो अन गरिदिनुहोस्।
हजुर दाइ, मेरो नेटवर्क।
ओके, हुन्छ, कन्टिन्यू बोल्न सक्नुहुन्छ।
हेलो,
हजुर, बोल्नुहोस् न नत्र।
हजुर दाइ, अहिले आउला जस्तो छ।
ओके, आउला जस्तो छ भिडियो, हेरौँ तपाईँले भिडियो। यस, हजुर हजुर, हुन्छ।
हेलो।
अब हामी तपाईँले कसरी अर्गनाइज गर्दै हुनुहुन्छ? निकै नै पैसा लाग्छ होला, महँगो पनि होला, अनि अब हामी कतिपय कुराहरूमा तपाईँलाई हामी सपोर्ट कसरी गर्न सक्छौँ, के हो कसो हो भन्नको लागि नै चाहिँ मैले बोलाएको तपाईँलाई।
ए हजुर, हजुर दाइ, मैले चाहिँ लाइक यता I'm trying to find
आज नेटवर्क साँच्चीकै कमजोर छ, साँच्चीकै विक छ, कम छ। मेरो विचारमा म उहाँसँग अवश्य पनि कनेक्ट गर्छु नै। तर यहाँहरूलाई मेरो एउटा अनुरोध के हो भनेदेखि चाहिँ हामी मीरा राई उहाँहरूलाई जसरी असल काम गर्दै हुनुहुन्छ, असल काम गर्नेहरूलाई साथ सहयोग प्रदान गर्नको लागि चाहिँ हामीले समहाउ उहाँहरूलाई साथ सहयोग गर्नुपर्छ। र गएको साल पनि हामीले लगभग 2 लाख दिएका थियौँ। गोर्खा ब्लड, भोजपुर हङकङ, भोजपुर जुन एउटा भोजपुर समाज हङकङ र मैले नै इनिसिएसन लिएको थिएँ। तर यसपालि यो धेरै नै समस्या भयो कि केही आर्थिक रूपमा केही लाइसी तपाईँको पकेटहरू, केही पकेट मनीहरू हामी दिन सक्छौँ भने।
दाइ। या सरी, नेटवर्क अलिक काम गरेन।
ओके, हुन्छ, तपाईँ आवाज मात्रै दिनुहोस् ल, म आवाजबाट मात्रै बोलौँ ल।
ए हुन्छ दाइ, मैले चाहिँ दाइ होइन यताबाट लाइक कोसिस गरिरहेको छु, तर अहिलेसम्म भनौँ न फिक्स भइसकेको छैन। अनि
ओके, केही तपाईँले केही अमाउन्टहरू अपेक्षा गर्नुभएको छ, केही सपोर्टहरू अपेक्षा गर्नुभएको छ?
तर हेलो, हजुर दाइ, हजुर अपेक्षाहरू गरिराखेको छु यता लाइक प्रदेश सरकारबाट, अनि यता माथि लाइक भनौँ न गाउँपालिकाबाट थोरै उहाँहरूले दिनुभएको छ लाइक चार जति, तर त्यतिले नपुग्ने भएको कारणले अनि यता भिजिट 2020मा पनि कुरा गरिराखेको छु, अनि अरू अरू धेरै ठाउँमा गरेको, तर अलिक धेरै गाह्रो भइरहेछ हौ दाइ।
पुगेन। ओके, मान्छेहरू हामी सबैजना मुटु कलेजो बिमारीहरूलाई बढी दिन्छौँ। हामी सम्झिन्छौँ कि त्यो चाहिँ हाम्रो च्यारिटी हो, तर हामीले त्योभन्दा पनि बढी फिलान्थ्रोपी काम गर्नेहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। जुन जुन कुरा चाहिँ मान्छेको जसले असल काम गर्दैछ उनीहरूलाई साथ सहयोग गरौँ। आफ्टर अल एउटा चाहिँ रिक्वेस्ट गरिदिनु न त, हङकङवासी यहाँ कतिजनाले हेर्दै हुनुहुन्छ, पछि पनि हेर्नु होला, उहाँहरूलाई रिक्वेस्ट गरिदिनु न त तपाईँले।
ए उहाँ जुन हङकङमा रहनुहुने जुन नेपाली और भनौँ न डिफ्रेन्ट मलाई माया गर्नुहुने सबैप्रति भनौँ न म धेरै आभारी छु। अब हजुरहरूले सपोर्ट गर्दै गर्दै आउनुभएको छ। मेरो जुन विगतदेखि धेरै म रनिङ स्टार्ट गरेदेखि नै होइन। अनि अब अझै यदि यो चाहिँ मैले हरेक वर्ष रेस अर्गनाइज गर्छु, लाइक यो फिफ्थ एडिसन हो, यसको लागि पनि मैले हजुरप्रति केही अपेक्षा गरेको छु जुन र I'm hoping some भनौँ न केही हङकङबाट पनि। अनि किनकि हजुरको माया सपोर्टले I'm also here, जुन म सुरुमा आउँदाखेरि जुन हजुरले माया सपोर्ट र आउने मैले धेरै रनर भाइ बहिनी रनरहरूलाई पनि लिएको छु। अनि हजुरको सपोर्टहरूले उहाँले पनि राम्रो पर्फर्मेन्स गरिराख्नु भएको छ। र यो भोजपुर ट्रेल रेस चाहिँ भनौँ न गोर्खा ट्रेल ब्लेजर रेस र यो जुन नेपालमा चाहिँ मेरो गाउँमा भोजपुर ट्रेल रेस अर्गनाइज गरेर जुन विनरलाई चाहिँ गोर्खा ट्रेल ब्लेजर रेसमा लगेर इन्टरनेसनल अपर्च्युनिटी दिने हाम्रो सपना लक्ष्य हो। अलरेडी हामीले दुई तिनजना भाइ बहिनीहरूलाई चाहिँ कम्पिटिसन गरेर उहाँहरूले पर्फर्मेन्स गरिसक्नु भएको छ।
हो हो
पनि हामीले उमेश राईलाई पठाउने थियौँ, तर ट्रेनिङदेखि लिएर सबै प्लान दिएको। अनि तर यो भनौँ न कोरोना।
हो हो, यो महामारीको कारणले गर्दा हामीले उमेश राईलाई हामीले होल्डमा गऱ्यौँ, किनभने हाम्रो इभेन्टै क्यान्सल गऱ्यौँ हामीले दाजुभाइ दिदीबहिनीहरू। र यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ भने म तपाईँले मलाई इनबक्स गर्न सक्नुहुन्छ। 200-400, 1-200, 200-300 तपाईँको लाइसी अमाउन्टहरू यदि हामी दिन चाहनुहुन्छ भने उहाँहरूको 7 and 8 March next week organize हुँदैछ। म केही बजेटहरू पठाइदिन्छु, तर यो त्यस्तो करकाप होइन, केही पनि होइन, बट एउटा राम्रो काम गर्नेलाई एउटा शुभेच्छा पनि हो र राम्रो असल काम गर्नेलाई हाम्रो शुभेच्छा हो। हामीले असल मान्छेहरू अरूको विरोध मात्रै गर्ने होइन, हामीले राम्रो काम गर्नेहरूलाई हामी साथ सहयोग गर्नु पनि असल कुरा हो। मीरा आफैमा एउटा क्षमतावान बहिनी हो र उहाँले चाहनुभयो भने धेरै सपोर्ट पनि विकास गर्न सक्नुहुन्छ। मिराको डिस्कनेक्ट भइरहेको छ, सायद नेटको अलिकति प्रब्लम छ होला। बहिनी, तपाईँको अघिसँगैको कुरालाई कन्टिन्यू गर्नुहोस्, अघिको कुरालाई कन्टिन्यू गर्नुहोस्, अनि अब हामी बरु रोकौँ अब यसलाई।
हजुर, यहाँ नेटले प्रब्लम भइरहेको छ दाइ। दाइ भनौँ न लाइक हरेक वर्ष चाहिँ हामीले रेसहरू गइरहेका छौँ र हजुरहरूको सबै सपोर्टले जुन सुरुदेखि नै मैले स्टार्ट गरेर मैले अझै राम्रो गर्ने कोसिस गरिराखेको छु। अनि हजुरहरूको माया साथ सपोर्टले जुन अहिले जुन हजुरहरूको जुन म यहाँ छु र आउने भाइ बहिनीहरूलाई पनि मोर कोसिस गर्ने को एउटा भनौँ न हेतुले हामीले यो रेस अर्गनाइज गरेको हो। र यसलाई कन्टिन्यू दिनको लागि हामी सबैको भनौँ न हामी सबै, मैले मात्रै गर्न सक्दिनँ, सबैजनाको साथ सहयोगले यो हामी सबैको रेस हो। र हजुरले जुन सपोर्ट गर्न सक्नुहुन्छ भन्छु दाइ।
हजुर हजुर, एकदमै धेरै राम्रो खुसीको कुरा हो र हामीलाई असाध्यै खुसी पनि लाग्यो। र मिराले आफ्नो भविष्य अवश्य पनि आफ्नो बालबच्चाहरू जसरी नै आफ्ना बहिनी नानीहरूलाई जो गाइड गरिरहनु भएको छ, हामीलाई अत्यन्तै खुसी लाग्यो। जो अनकन्डिसन लभ हो यो, जुन अनकन्डिसन प्रेम गर्नुभयो आफ्नो रनरहरूलाई, धन्यवाद बहिनीलाई। र केही अवश्य पनि केही आर्थिकहरू जुटाउनु भयो भने उहाँहरूले केही इच्छा गर्नुभयो, कसैले सपोर्ट गर्दै हामी केही व्यक्तिहरू मिलेर त हामी सल्लाह गरिसकेका छौँ र केही सपोर्टहरू छ भने हामी मीरा राईलाई अवश्य पनि दिन्छौँ। र यो कुनै करकापको कुरा होइन, तर असल काम गर्ने मीरा राईलाई सद्भाव स्वरूप हामी पठाइदिन्छौँ र केही हामी गरौँ। र यहाँहरूलाई यो फेसबुक लाइभ गर्नुको यो दुःख थोरै गर्ने एउटा चाहिँ थोरै कष्ट जस्तो मिरालाई दिएको पनि के हो भने it's a support for Mira Rai, अनि हाम्रो सबैजनालाई राम्रो पनि होस् भनेर। र अलिकति आज नेटवर्क यो भोजपुर रेस यसलाई चाहिँ हाम्रो अहमद सरले भन्दै हुनुहुन्छ कि यो मलाई लाग्छ यो भोजपुर रेस भोजपुरकै मान्छेहरूले यसलाई महत्त्व दिनु जरुरी छ जस्तो लाग्छ हजुर। तर सबै नेपाल यस्तो स्थिति भयो कि लुटी खाने धुती खाने हाम्रो मानसिकताबाट हामी गुज्रिरहेका छौँ सबैजना। त्यही भएर पनि कहिलेकाहीँ राम्रो काम गर्नेहरूलाई हामी पहिचान गर्न अलि ढिलो गर्छौँ। तर संसारले, मैले अघि पनि भने कि संसारले चिनेको नेपालले नचिनेको हाम्रो मीरा बहिनीले प्रयास गर्दै हुनुहुन्छ। Keep it up मीरा, राम्रो गर्नुहोस्। हुन्छ, अब तपाईँ पनि बिजी हुनुहुन्छ होला, अब कहिले भोजपुर लाग्नुहुन्छ त?
Thank you so much दाइ। दाइ, म भोलि लागिहाल्छु। अनि म सबै भनौँ न हङकङदेखि बासी जति नेपाली हजुर दाजुभाइ, मेरो जुन आफन्त परिवार फ्यामिली हजुरप्रति धेरै आभारी हुँदै सी you soon. म घुमिरहेको छु इन हङकङ पनि अवश्य आउँछु फेरि कम्पिटिसनको लागि इन फ्युचर when भनौँ न मेरो surgery more, I'm going more more strong.
के सेड्युल छ आउने?
यो वर्ष फेरि कम्पिटिसनमा जाने कोसिस गरिरहेको छु, ट्रेनिङहरू गरिरहेको छु।
ओके okay, जाँदा जाँदै अलिकति हामी सुनौँ न, कसले अहिले पछिल्लो जुन क्यानाडा थाइल्यान्ड जानुपर्ने कारण चाहिँ के हो?
या, अनि thank you so much. क्यानाडा थाइल्यान्डमा चाहिँ मेरो भनौँ न मसँग दौडिनको लागि भनौँ न एउटा क्याम्पिङ भनौँ, मेरो लाइक त्यहाँको उसले चाहिँ क्याम्पिङ गरेको छु। अब मसँग दौडिनको लागि त्यहाँ भनौँ न डिफ्रेन्ट कन्ट्री, फ्रान्सदेखि लिएर डिफ्रेन्ट कन्ट्रीबाट, जापानदेखि लिएर अन्य भनौँ न सिङ्गापुरदेखि लिएर डिफ्रेन्ट कन्ट्रीबाट चाहिँ हामी ट्रेनिङ क्याम्पिङमा गएको थिएँ। अनि त्यहाँ उहाँहरूसँग चाहिँ एक हप्ताको ट्रेनिङ गरेर म फर्केँ यो जुन थाइल्यान्डमा चाहिँ। तर यो अस्ति भर्खर क्यानाडामा चाहिँ मेरो जुन इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ मेरो डकुमेन्ट्री मेरो एउटा फिल्म सो थियो, त्यो सोको लागि गएर आएको। अब फेरि म सोभालिए म जाँदैछु युरोपको एउटा कन्ट्रीमा। म राम्रोसँग स्पेल गर्न आएन, सरी। खुसी लाग्छ, यो चाहिँ सबै हजुरहरूको सपोर्ट मायाले गर्दा भएको हो। अनि I will try my best, मेरो मैले जाने र कोसिस गरिरहेको छु राम्रो, त्यही हो।
अहिले तपाईँलाई कसले स्पोन्सर गरेको छ? हामी सालोमनको ज्याकेट लगाएको पनि देख्छौँ मीरा।
हजुर, म चाहिँ सालोमन एथलेट हो, जुन उहाँहरूले फुल स्पोन्सर गर्नुभएको छ। त्यो उहाँहरूले स्पोन्सर गर्नुभएको कारणले नै म भनौँ न मेरो पर्फर्मेन्सहरू गर्ने अपर्च्युनिटी मिलेको थियो। यदि त्यो सपोर्ट नपाएको भए चाहिँ I think म कहाँ कता दाउरा घाँस काट्न जानु पर्थ्यो, अरू के गर्नु पर्थ्यो, it's was very difficult होइन। तर I'm very lucky Salomon athlete. अनि या त्यस्तै, अनि म अझै कोसिस गरिरहेको छु जुन
हजुर, ओके। दाजुभाइ दिदीबहिनीहरू, यदि मीरा राईलाई मीरा राई इनिसिएटिभले अर्गनाइज गर्ने भोजपुर ट्रेल रेस 2020लाई सपोर्ट गर्न चाहनुहुन्छ भने मलाई पनि इनबक्स गर्न सक्नुहुन्छ। हङकङमा हुनुहुन्छ भने म तपाईँलाई ब्याङ्क एकाउन्ट नम्बर दिन्छु।
देखि लिएर विश्वमा रहनुभएको दाईहरू भनौँ न।
त्यही त, यदि होइन भनेदेखि मीरा राईलाई तपाईँले केही बजेटहरू पनि तपाईँ पेपलबाट पनि पे गर्न सक्नुहुन्छ। बाई the way, यदि त्यस्तो हो भने पनि म जम्मा गरेर दिन सक्छु। If you are willing to give, यदि तपाईँ धनी हुनुहुन्छ भने। धनी त्यो हो जो दिन सक्छ मीरा, धनी त्यो हो जो दिन सक्छ। मीरा राई असाध्यै धनी मान्छे हो जो दिनुहुन्छ, आफ्नो सबै दिनुहुन्छ। पैसा लाखौँ करोडौँ अरबौँ छ तर दिन सक्दैन भनेदेखि त्यो मान्छे धनी होइन, त्यो मान्छे संसारको गरिब हो, होइन बहिनी?
Thank you so much दाइ। Yeah, we'll try for young generation को लागि दाइ। अब लाइक उहाँहरूले हाम्रो यो कामले।
हो। एकजना यहाँ एकजना हाम्रो अमर सरले पनि हेर्दै हुनुहुन्छ, even I am not from Bhojpur but I am helping by best connecting all my source and international source to help भनेर अमरजीले पनि भन्दै हुनुहुन्छ। यस, अमरजीले भन्नुभएको कुरा सही हो।
Thank you दाइ, आमोद दाइ,
त्यस्तै गरेर यहाँनिर देव रुमदाली राईले हुनुहुन्छ, उहाँ चाहिँ अनि सेवा नमस्ते देवराजजी अनि बहिनी मीरा, म देव युकेबाट भन्नुभएको रहेछ।
thank you for him. हजुर,
देवजी नै हुनुहुँदो रहेछ युकेबाट।
नमस्ते दाइलाई पनि मेरो तर्फबाट।
हजुर हजुर दाइ, युकेको दाजुभाइहरूले केही सम्भव छ भने सपोर्ट गरिदिनुहोस्। अनि माग्नुलाई कुनै गाह्रो होइन। एकचोटि सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू जो धनी हुनुहुन्छ, धनी चाहिँ इन टर्म्स अफ तपाईँको ब्याङ्क एकाउन्टले होइन कि तपाईँ दिन सक्नुहुन्छ भने तपाईँ धनी हो। तपाईँ दिन सक्नुहुन्छ, तपाईँ धनी हो। जो दिन सक्दैन त्यो संसारको गरिब हो। एउटा डायलग मात्रै हो यो। एनिवे दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई आजको यो दिनमा आज हामीले केही कुराहरू राख्नको लागि आयौँ र मीरालाई पनि मैले कनेक्ट गर्ने कोसिस गरेँ यो भोजपुरको लागि। भोजपुरको अब एउटा चाहिँ त्यहाँको भोजपुरलाई माया गर्नेहरूको लागि चाहिँ एउटा ठुलो इभेन्ट हो, तर मान्छेले कहिलेकाहीँ पहिचान गर्दैन। हामी कस्तो खालको मान्छे हो भने जब हामी नजिकै छौँ भने पनि हामी त्यसलाई ईश्वर छ छेउमा, तर हामी पहिचान गर्दैनौँ। र मिराले जुन काम गर्दैछ, रियली एप्रिसिएट। अब बहिनी, म अब मलाई थाहा छैन बहिनी, अब म बहिनीलाई कति हामी स्पोन्सर गर्न सक्छौँ वा हामी सपोर्ट गर्न सक्छौँ वा सक्दैनौँ, हामी प्रयास चाहिँ गर्दैछौँ। अब यदि कसैले राम्रो सद्भाव दिनुभयो भने बहिनीलाई हाम्रो पनि साथ सपोर्ट हुन्छ। हुन्छ, अब बिदा मागौँ बहिनी, के छ तपाईँको कुरा?
Yeah, thank you so much दाई and thanks all भनौँ न मेरो विश्वमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै सम्झना माया फर सपोर्टको लागि। अनि if possible हजुरहरूले भोजपुर ट्रेल रेसको लागि पनि सपोर्ट गर्नुहुनेछ।
हजुर,
इफ हजुर के भोजपुर रेसलाई नगरे पनि मेरो मीरा राई इनिसिएटिभ अर्गनाइजर छ, त्यसमा चाहिँ हजुरहरूले डोनेसनहरू गर्नु सक्नुहुनेछ। र जुन अरू भाइ बहिनीहरूलाई चाहिँ मैले स्पेसल सपोर्ट गर्छु अनि त्यो बहिनीहरूलाई चाहिँ एउटा प्लेटफर्म मिल्नेछ भन्दै thank you so much, always म आभारी छु हजुर।
बहिनीले कसलाई गर्नुभएको छ जाँदा जाँदै? बाई the way, को को छन् अहिले तपाईँको बहिनीहरू चाहिँ? यसो नाम।
अहिले चाहिँ यो प्रोग्रामको इनफ भइसक्यो, लाइक हङकङमा लगेर कम्पिटिसन गराउने हाम्रो टिमको प्लानिङ थियो, तर यो कोरोना भाइरसले गर्दाखेरि अब सब क्यान्सल भयो। जुन भएको छ अब 5जना हुनुहुन्छ, लाइक उहाँहरूले चाहिँ ट्रेनिङहरू सबै गर्नुपर्छ, लाइक प्रिया राई, प्रतिभा अनि पासाङ शेर्पा, पासाङ लामो शेर्पा अनि दुईवटा लाम्बुटी र खेन्डु बहिनीहरूलाई चाहिँ यो वर्ष सपोर्ट गरेको थियौँ। तर अहिले विश्वमा कोरोना भाइरसले गर्दाखेरि चाहिँ एकदम धेरै जुन भनौँ न हामीले त्यो जुन क्यान्सल भयो। अब नेक्स्ट अन्य अब केही समय पछाडि हामीले युरोप कता लगेर कुनै बहिनीहरूलाई अपर्च्युनिटी दिन चाहन्छौँ। अनि त्यसको लागि चाहिँ यदि सपोर्ट गर्न चाहनुहुन्छ भने always welcome.
ओ
I try my best, म मात्रै दौडिन चाहन्न, अल मेरो भनौँ न नेपालभरि रहनुभएको भाइ बहिनीहरूलाई चाहिँ एउटा पुल बनिदिने काम हामी सबैको दायित्व जस्तो लाग्छ।
हजुर हजुर, Okay.
Thank you so much, नमस्ते।
Rajiv भाइले पनि भन्नुभएको छ, राजीव भाइले हेलो बहिनी एन्ड गुड मर्निङ दाजु भन्नुभएको रहेछ। अनि अमद सरले I'm planning to raise HK $2000 भन्नुभएको छ। शुभ यात्रा बहिनी भन्नुभएको छ। ओके दाजुभाइ दिदीबहिनीहरू, अब चाहिँ हामी एन्ड गर्छौँ, अब हामी साँच्चीकै एन्ड गर्छौँ, लामो पनि भयो, यति लामो नबोल्नु पर्ने थियो, धेरै ल्याङ ल्याङ भयो जस्तो।
Thank you so much दाइ।
बट एनिवे, यहाँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। अनि हुन्छ बहिनी है, बिदा मागौँ ल।
हस् दाइ, बाई।
र यहाँहरूको सबैजना साथ सहयोगको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई अनि हङकङ फ्यामिली सबैलाई।
Thank you, thank you, thank you.